आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको कार्यक्रम जनाधिकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, शक्तिशाली राष्ट्र अमेरिकाको राष्ट्रपतिको चुनाव सकियो। डोनाल्ड ट्रम्प नयाँ राष्ट्रपति निर्वाचित हुनुभएको छ। उहाँले एउटा विवादास्पद र संसारलाई नै एउटा चकित ल्याउने किसिमले र हलचल ल्याउने किसिमले एउटा निर्णय गर्नुभएको छ, आप्रवासीलाई अमेरिकाबाट निकाल्ने। के यो सम्भव होला अथवा यो उहाँको चुनावी रणनीति मात्रै हो, अथवा अमेरिकामा वास्तवमा अमेरिका आफै पनि एउटा आप्रवासीको राष्ट्र हो, एउटा प्रजातान्त्रिक मुलुक हो, एउटा नागरिकको स्वतन्त्र जीवन यापन गर्ने राष्ट्र हो। समग्रमा भन्नुपर्दा अमेरिका विश्वमा एउटा सबै नागरिकहरू अटाउने देश हो भन्दा अत्युक्ति नहोला। र यो सँगसँगै आज हामी अमेरिकामा बसोबास गर्ने नेपालीहरूको त्यो ट्रम्पको आप्रवासी नीतिप्रतिको धारणा र त्योभन्दा पनि बढी जसका छोराछोरीहरू अमेरिकामा बसोबास गरेका छन्, आमा बुवाहरू नेपालमा बसिरहेका छन् र त्यो नीति ट्रम्पले अब हाम्रा छोराछोरीलाई लखेट्छ भनेर यहाँ आतङ्कित भएको अवस्था छ। र यो अवस्थालाई विशेषज्ञहरू कसरी व्याख्या गर्छन्? अमेरिकामा नेपालका तर्फबाट 4 वर्ष राजदूत भएर फर्किनुभएका डाक्टर शङ्कर शर्मा र विभिन्न युरोप, अमेरिका लगायत संसारभर एउटा लेक्चरर भएर पढाउँदै पनि हिँड्नुभएको र विकास विज्ञका रूपमा परिचित डाक्टर बिजन पन्त, उहाँहरू दुईजनालाई आज हामी अमेरिकाको ट्रम्पको आप्रवासी नीति र नेपालीहरू कति सुरक्षित हुन्छन् र कति नेपालमा बस्ने आमा बुवाहरूलाई सुरक्षा दिन सकिन्छ अथवा उहाँहरूलाई ढुक्क पार्न सकिन्छ भन्ने कुराहरूमा आजको हाम्रो यो बहस केन्द्रित हुनेछ। यहाँहरू दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद।
आजको यो विषय मैले सरसर्ती ब्रिफ गरेँ। म डाक्टर शङ्कर शर्माज्यूबाट सुरु गर्छु।
हजुर
यहाँले लामो अनुभव पनि गर्नुभएको छ अमेरिकाको, र यो अहिले जुन नयाँ निर्वाचनपछि र नयाँ राष्ट्रपतिको निर्वाचनपछि डोनाल्ड ट्रम्पले विजय हासिल गरिसकेपछि एउटा संसारभरि एउटा नयाँ किसिमको कौतूहलता जागेको छ कि उहाँले अमेरिकामा बस्ने 30 लाख आप्रवासीहरूलाई अब त्यहाँबाट निकाल्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो नेपाली त्यहाँ बस्ने नेपाली समाज र त्योभन्दा नि ठुलो त्रास चाहिँ यहाँ फैलिएको छ। यसको यथार्थ चाहिँ के हो?
अब 30 लाखभन्दा पनि सर्वप्रथम त भनौँ न करिब करिब अमेरिकाको तथ्याङ्क अनुसार चाहिँ अब अहिले कागजपत्र नभएका होइन, अब कागजपत्रै भएर अमेरिका बसिसकेकाहरूलाई त निकाल्ने चान्स त म देख्दिनँ होइन, किनभने ग्रिन कार्ड भइसकेर कतिजना सिटिजनसिप लिइसके, भोटर भइसके, ती एउटा ग्रुप भयो। अब जसको कागजपत्र छैन ती चाहिँ करिब करिब 1.5 करोड भने त्यो पनि ठुलो ठुलो नम्बर हो। अब नेपालीहरू त्यसमा धेरै नपर्लान्, तर पनि हाम्रो नेपालीहरू जति छन् अमेरिकामा त्यो मध्येमा पनि एउटा भनौँ न अब सिग्निफिकेन्ट नम्बर चाहिँ कागजपत्र नभएका नेपालीहरू छन् भन्ने अनुमान चाहिँ हामीले गर्न सक्छौँ होइन। त्यो कागजपत्र नभएको भन्ने पनि अब दुईवटा किसिम छ। एउटा चाहिँ यो वेटिङमा बसिरहेका, जस्तो भनौँ न यो ह्युमन राइट्सको कन्सर्नमा उनीहरूलाई अमेरिकी सरकारले प्रोटेक्सन चाहिँ दिइसकेको, काम गर्न पनि दिइसकेको, तर उनीहरूको कागजपत्रहरू चाहिँ प्रोसेसमा भएको, उनीहरूलाई भनौँ न अब एसाइलम भन्ने जस्तो चिजहरू चाहिँ नभइसकेको, त्यो प्रोसेसमा भएको, तर बसुन्जेलको लागि उनीहरूलाई कामसाम गर्नलाई लिगल भए तिनीहरू। अब अर्को चाहिँ त्यो राडारभित्र त्यो भित्रै नछिरेकाहरू पनि धेरै छन् होइन। देखा यो अनि त्यो भित्र पनि यो कागजपत्र नभएका हरूमध्ये अथवा यो वेटिङमा बसेकाहरूमध्ये यो मैले अघि 1.5 करोड भने त्यो झन्डै 1.5 करोडमध्ये 8 लाख चाहिँ केही न केही सानोतिनो क्राइममा इन्भल्भ भएका र पुलिस रेकर्डमा बसिसकेका छन् होइन।
त्यसमा हाम्रो नेपाली समाज र त्यहाँका बस्ने नेपालीहरू कति छन् भन्ने आँकडा चाहिँ के छ? डाक्टर साहब त त्यहाँ बसेर आउनुभएको
अनि म भन्दैछु, अनि त्यो 8 लाख मध्ये पनि 3 लाख चाहिँ अलिकति बढी जेलै जानुपर्ने किसिमको क्राइमहरू भएका होइन, 3 लाख जति चाहिँ त्यस्ता छन् होइन। अब त्यो भित्र पनि नेपालीहरू हेर्दाखेरि हामीले सरसर्ती हेर्दाखेरि वर्षमा करिब करिब 40-45 जनाको लिस्ट हामीले देख्छौँ, जसलाई चाहिँ अमेरिकी सरकारले डिपोर्ट गर्न, निकाला गर्न भनेर तयार पारिराखेको हो होइन। तर अब त्यो त्यसै त निकाला हुँदैन नि, विभिन्न प्रक्रिया पुर्याउनु पर्यो, कागजपत्र पुर्याउनु पर्यो, त्यो सबै मिलाउनु पर्यो। र त्यसमध्ये वर्षमा 5-7 जना मात्रै त्यहाँबाट उनीहरूले चाहिँ डिपोर्ट गर्न पाए भने पनि त्यो जसले डिपोर्ट गर्ने एजेन्सी हो उनीहरू खुसी हुन्छन्, किनभने कुनै कतिवटा देशहरूले त थुप्रै नम्बर छ तर उनीहरूको देशले कोअपरेट गरेको हुँदैन। हाम्रो नेपालीहरूले चाहिँ कमसेकम मेरो गाउँ फलानु हो, म नेपालबाट आएको हो, म फलानु हो, मेरो यसरी पासपोर्ट हरायो, सबै आफ्नो आइडेन्टिटी दिने होइन। अनि अब एम्बेसीले अलिकति केही कोअपरेट गर्नुपर्ने आवश्यकता हुन्छ। अब हामी पनि अत्यन्त भनौँ न कोअपरेट नगरी नहुने अवस्था नभइकन हामी पनि त ब्ल्याङ्कली त गर्दैनौँ, हामीलाई पनि 100% कन्फर्म भएर गरेपछि हो। त्यस कारण त्यस्तो धेरै चाहिँ अहिलेसम्म छैन, नभएकै हो होइन। तर डिपोर्टै गर्नुपर्ने कुराहरू गरेर यदि हेर्ने हो भने मलाई लाग्छ यही अहिले मैले अघि 3 लाख भने अथवा खास गरी 3 लाखभित्र पनि हाम्रो चाहिँ अब अहिले चाहिँ 4 जनालाई डिपोर्ट गरेको छ एक वर्षको भने त्यो नम्बर चाहिँ 20, 25, 50 पुग्न नि सक्छ, नसक्ने होइन। तर त्यसमा धेरै प्रक्रियाहरू पुर्याउनु चाहिँ पर्छ, त्यो त्यति सजिलो चाहिँ छैन।
डाक्टर बिजन पन्त, अब यो आप्रवासी नीति अमेरिकाले लागू गर्यो मानौँ, त्यो अब त्यहाँ बस्ने यो इलिगल आप्रवासीहरूलाई निकाल्ने अथवा चाहिँ भोलि त्यसमा नेपालीहरू पनि पर्ने, यो अमेरिकामै मात्र सीमित नहौँ, तपाईँ विश्व घुम्नुभएको आप्रवासी नेपालबाट विदेशमा गएर काम गर्ने नेपालीहरू प्रशस्त छन्, युरोप अमेरिका जताततै छन्। यो बिस्तारै यो क्रम चाहिँ अन्य पुँजीवादी देशहरू, विकसित देशहरूले पनि यो अँगाल्दै जाने, किनभने उनीहरू अल्पमतमा पर्ने, उनीहरूको श्रम गर्ने अवसर गुम्ने, आप्रवासीहरूले श्रम गर्ने र त्यहीँका चाहिँ श्रमिकहरूले काम नपाउने जस्ता कुराहरू पनि आएको छ। यथार्थमा के हो, यसको विकल्प के हुन सक्छ?
धन्यवाद केदारजी। मलाई के लाग्छ भने पहिलो कुरो त अमेरिकाकै अलिकति जोड्न चाहन्छु, डाक्टर साहबले भन्नुभयो अघि, त्यसलाई अलिकति क्याटेगोराइज गरेर हेर्नु पर्यो। हामीहरूकोबाट अमेरिकामा जानेहरू भनेको मैले सरसर्ती हेर्दा एउटा हेर्नुहोस्, यो केही वर्षदेखि खुलेको डिभी लटरी जो छ यसमा जाने, यसलाई कुनै समस्या आउनेवाला छैन। यो तपाईँको मिडिया मार्फत क्लियर होस् भन्ने पनि चाहन्छु म। त्यो घर परिवारलाई कुनै समस्या भएन। दोस्रो, स्टुडेन्ट भिजामा जानेहरू जो स्टुडेन्ट भिजा सकिसकेपछि अलिकति काम धामको खोजी गरेर ओभरस्टे गर्न खोज्छ, एउटा त्यो अलिकति इफेक्टेड हुने वर्ग हुनसक्छ जसको डकुमेन्ट बनाएको छैन, प्रोसेसमा गइरहेछ, तर अघि डाक्टर साहबले भने जस्तै उसँग वर्क अथोराइजेसन भएको लेटर भयो भने उसले काम गर्न पाउने भयो, जोसँग उसको एनआई नम्बर हुन्छ, सोसल सेक्युरिटी नम्बर हुन्छ, त्यसले त्यो काम गर्न पाउने भयो। त्यसपछि अर्को टुरिस्ट भिजामा गएर ओभरस्टे गर्नेहरू, तपाईँको 6 महिनामा फर्किनु, 1 वर्षमा फर्किनु पर्ने, 5 वर्षको भिजा लगाए पनि विदिन अ इयर टाइममा तपाईँ जब फिर्ता हुनुपर्नेमा नगरेर जब एक्सटेन्ड गर्नुहुन्छ त्यतिखेर तपाईँलाई समस्या आउन सक्छ। तर मलाई लाग्छ त्यो नम्बर भनेको नेपालको नम्बर त्यहाँ भएको 1 करोड भने पनि धेरै नोमिनल होला जस्तो लाग्छ मलाई। किनभने यो मलाई लाग्छ मिस्टर ट्रम्पले चाहिँ यो गरेकै नै यो उताबाट जो खोला तरेर आउनेहरूलाई टार्गेट गरेर गरिएको हो। जस्तो अहिले बेलायतकै कुरा गर्दाखेरि नेपालबाट जाने पपुलेसन यो लाउरेहरूको फ्यामिली गोर्खा रेजिमेन्ट्सको फर्केर जाने जो भयो त्यसले सङ्ख्या बढ्यो, तर ठुलो सङ्ख्या त युरोपबाट आएको हो नि। युरोप युनियनभित्र सङ्ख्या थपिँदै गयो होइन, त्यो थपिँदै गएपछि रोमानियादेखि पोल्यान्डबाट सुरु भएको रोमानिया हङ्गेरीबाट ठुलो सङ्ख्यामा आयो। त्यसले गर्दा तपाईँले अहिले उठाएको केदारजी कि त्यहाँभित्रको काम गर्नेहरूको उनीहरूको सानोतिनो कामहरू खोसिन थाल्यो। खोसिन किन थाल्यो भने मैले नजिकबाट हेरेको छु कि पोल्यान्ड पनि काम गरेको, हङ्गेरीमा पनि गरेको र युकेमा पनि एकसाथ काम गरेको देख्दाखेरि के देखियो भने बाहिरबाट आउनेहरू बढी मेहनत गर्छन्, किनभने उनीहरूलाई त्यहाँ सस्टेन हुनु छ। त्यो हुनसाथ त काम लाउने कम्पनीलाई त के भने जसले राम्रो काम गर्छ त्यो खोज्छ, उसले कुन देशको खोज्दैन, सकेसम्म उसलाई लिगल इलिगल पनि ध्यान दिँदैन जबसम्म गभर्मेन्टले होमल्यान्ड सेक्युरिटीले टाइट गर्दैन। भनेपछि यो पोलिसी भनेको आउन सक्छ, एक दिन एक दिन आउन सक्ने कुरा हो।
यो टाढा किन जानुहुन्छ, गल्फमै खोज्न गए हुन्छ, भोलि गल्फमै त्यो कुरा निचारिएर आउन सक्छ। मिडल इस्टमा हाम्रो गएका दाजुभाइहरू अहिले सानो सङ्ख्यामा पुगेको छ, त्यो कसिन सक्छ। यो ग्लोबल ट्रेन्ड हुनसक्छ। किनभने हेर्नुहोस्, आजको दिनमा जब मार्केट घटेको छ, के अरे अनइम्प्लोइमेन्ट बढेको छ, त्यो मेन्टेन गर्नु पर्यो। त्यो मेन्टेन गर्नु पर्दाखेरि त पहिलो प्रायोरिटी त आफ्नो पिपुललाई नै दिन्छ नि जुन देशले पनि। त्यस कारणले यो ट्रम्पको इलेक्सनको एउटा रिजल्ट जो मान्छेले नसोचेको फोरकास्ट गरे भन्दा फरक रिजल्ट आयो, त्यसको एउटा पछाडि यो कारण पनि हुन सक्ने म देख्छु। अब यसको के समाधान के हुन्छ?
ट्रम्पको डाक्टर बिजन, ट्रम्पको यो एउटा राष्ट्रवादी नीति मान्न सकिन्छ कि सकिँदैन? किन भन्दाखेरि उसले मिस्टर ट्रम्पले जुन यो आप्रवासी निकालेर अमेरिकन नागरिकहरूलाई नै त्यो काम दिने, जब दिने, श्रम दिने भन्ने जुन कुराहरू छन्, त्यो त एउटा राष्ट्रवादी चिन्तन पनि त हुनसक्छ नि।
हो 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 एकदम होइन।
यसलाई राष्ट्रवादी भन्न मिल्छ कि मिल्दैन?
यसमा त्यही दुईवटा एङ्गलबाट हेर्नु पर्यो। एउटा चाहिँ of course if I were a American citizen I should be proud of this, यदि उसले साँच्चै त्यो सोचेर गरेको हो मिस्टर ट्रम्पले पनि। तर अमेरिका भनेको त अमेरिकामा मात्रै सीमित रहेन नि अहिले, उसको पोलिसी उसको इन्फ्लुएन्स त ग्लोबल रूपमा आयो नि त। त्यो भनेपछि उसको रेस्पोन्सिबिलिटी त बढी भयो नि त। उसले त अरू वाइडली हेर्नु पऱ्यो नि त्यसलाई त। उसले त म मेरो ढोका लाउँछु भनेर त पाउँदैन नि, किनभने उसले तपाईँको सिम्पल कुरा, उसले रिसोर्सेस लाने बेलामा, ब्रेन ड्रेन गर्ने बेलामा उसले सब लियो। अब म ढोका लाउँछु भनेर त त्यो अरू रेस्ट अफ the वर्ल्डलाई त त्यसरी त मलाई यो इन्टरकनेक्टेड इन्टरडिपेन्डेन्ट एरामा आएर यो त्यति सम्भव प्र्याक्टिकल कुरा हो जस्तो देखिँदैन। र मलाई त मेरो आफ्नो इन्ट्युसनलाई लागेको कुरा त यो सम्भव पनि छैन र यो आउँदा पनि आउँदैन व्हाइट हाउसबाट यो पोलिसी इम्प्लिकेसनको लागि। तर जहाँसम्म कुरा गर्नुभयो नि, अमेरिकनहरूले अहिले भनाइ आइरहेछ नि, कति समयपछि एउटा सप्रेस भएको आवाजलाई क्यारियन गर्यो यो ट्रम्पले। यो कन्ट्री साइडमा बसेको पपुलेसनलाई जसले चाहिँ अहिले मिडियाले क्याप्चर नै गर्न सकेका थिएन आफ्नो सेन्ससमा, यो प्रोजेक्सन सेन्ससमा, त्यो कुरालाई चाहिँ उसले तिनीहरूको संवेदनालाई छोयो र त्यो छोएको कुरालाई चाहिँ एकैचोटि ब्यालेटमा आएर देखियो भन्ने एउटा चाहिँ तपाईँको मिडिया एनालिस्टहरूको कुरा पनि आएको छ। तर मलाई जहाँसम्म लाग्छ यो हुन्छ। हेर्नुहोस्, अमेरिकामा हुन त डाक्टर साहब अब त्यहीँ बसेर आउनु भएको छ, म पनि स्टुडेन्ट भएर पढेँ, त्यहीँ काम गरेँ र फर्केँ। त्यो ट्रेन्ड हेर्दा के हुन्छ भने तपाईँको क्लिन्टन पछि बुस आयो, बुस पछि ओबामा आयो, ओबामा पछि अहिले मिस्टर ट्रम्प आयो। त्यो एकपछि अर्को जहाँ पनि त्यत्रो डेमोक्रेटिक कन्ट्रीमा पनि एउटा ट्रान्जिसनल पिरियड जहाँ चाहिँ हल्ला खल्ला लोक के के नै हुन्छ। अब तपाईँको बुसले चुनाव जित्दाखेरि, क्लिन्टन पछि बुसले चुनाव जित्दा अमेरिका छोड्ने सानो सङ्ख्या पनि भयो, कोही युकेतिर जहाँ उनीहरूको वेल्सतिर उनीहरूको पुर्खा हो त्यतातिर लाग्यो, कोही क्यानाडातिर लाग्यो, हुन्छ त्यो हल्ला खल्ला मिडियामा आउँछ। तर एन्ड अफ the डेमा हुन त डाक्टर साहबले अझ भन्नु होला यसलाई हाइलाइट गरेर कि पेन्टागन र व्हाइट हाउसले जुन अमेरिकन पोलिसी ग्लोबल रूपमा उसको फिजिएको छ त्यसलाई क्रस गरेर होइन अब साँग्रो बनाऊ, यो त्यति सजिलो छ जस्तो मलाई लाग्दैन।
डाक्टर साहब, अब यो लामो अनुभव, अमेरिकामै बसेको लामो अनुभव भएको हुनाले र हाम्रा वृद्ध आमा बुवाहरू छोराछोरी त्यहाँ भएको यहाँ टिभीमा सधैँ हेर्दाखेरि अब निकालिने भए छोराछोरी भएर बडो त्रसित रूपमा चाहिँ बसेका छन् होइन।
हजुर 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 हजुर
उहाँहरूले हामीसँग पनि केही बाबु के हुन्छ कसो हुन्छ भन्ने चिन्ता व्यक्त गरिरहेको अवस्था छ।
हो
अब यहाँको अनुभव र त्यो सोसाइटी, त्यो अमेरिकन सोसाइटी र त्यहाँ बस्ने नेपालीहरूको वास्तविकता, यथार्थ यहाँले त नजिकबाट निहाल्नु भएको छ।
हजुर हजुर।
त्यस्तो अवस्था आउँछ या आउँदैन?
अब पहिलो कुरो त डर सबैलाई छ होइन। यो कागजपत्र नभएका होइन, कागजपत्र भएर अघि उहाँले भन्नुभयो जस्तो पढिरहेका, पिएचडी गरिरहेका, 10 वर्ष बसिसकेका लिगल्ली होइन, जो चाहिँ अब त्यहीँ बस्न पनि चाहन्छन्, उनीहरूलाई समेत डर छ अब फर्किनु पर्छ कि भन्ने कुराहरू। तर मलाई चाहिँ खास गरी मैले अघि ठ्याक्कै अघि भने नि, जुन 3 लाख टार्गेट यो संसारभरिकै अलिकति अपराधिक गतिविधिमा, म पनि एउटा के भन्छु भने तपाईँ अर्काको देशमा जानुभएको छ र अपराधिक गतिविधिमा इन्भल्भ हुनुहुन्छ होइन, एउटा फुल आफ्नो डकुमेन्ट नै छैन, डकुमेन्ट नै बनिसकेको छैन भनेदेखि मलाई लाग्छ उसको पनि एउटा जायज त्यो किसिमको एउटा भनौँ न डिसिजन हो कि उनीहरूलाई हामी पठाउनुपर्छ भन्ने कुरा ओबामाले पनि गरेको हो, नगरेको होइन। उसले बिस्तारै गरेको थियो, थोरै थोरै होइन। तर त्यसमा तिनवटा कुरा छ। पहिलो कुरो नेपालीहरूले, कति नेपालीहरूले त्यहाँको व्यवस्था बुझ्नै सकेको छैन। जस्तो उदाहरणको लागि यहाँको जस्तै गएर फेसबुकमा केटीहरूलाई जथाभावी लेखिदिन्छन्, तपाईँले त्यो केटीलाई भेट्नु पनि पर्दैन, 18 वर्षभन्दा मुनिको केटीलाई तपाईँले केही लेख्नुभयो होइन, केही कुरा गर्नुभयो होइन, यो भनौँ न अब जुन कुरा कानुनबाट अलाउड छैन भने तपाईँ चाहिँ क्रिमिनल हुनुहुन्छ। त्यसै त्यो कुरा नेपालीलाई थाहा नै छैन। मलाई नै आएर कतिजनाको बाबुआमाले भन्नुभएको छ, यो कुरो मेरो बच्चालाई छोराछोरीलाई थाहै थिएन, यस्तो पर्यो, पुलिसले पक्रिन आयो यसो भनेर भन्नुभएको छ। एउटा कुरो। अब दोस्रो कुरो के भने त्यहाँको चाहिँ सबैभन्दा सानो क्राइम भनेको अब ड्रिङ्क गरेर ड्राइभ त गर्नै पाइँदैन होइन, बियर खाएर तपाईँको चाहिँ वाइन खाएर तपाईँ एउटा क्यानसम्म बियर खान सक्नुहुन्छ, एउटा ग्लाससम्म बियर खान सक्नुहुन्छ, यहाँको जस्तो टोटल्ली खानै नपाउने भन्ने होइन, तर उसको चाहिँ एउटा लिमिट छ।
लिमिटमा।
तर अब के भने त्यो लिमिटभन्दा बढ्ता गइदिन सक्छ कहिलेकाहीँ मान्छे होइन। अब त्यसलाई चाहिँ ठुलो क्राइम चाहिँ मान्दैन अमेरिकामा, स्टेट हेरिकन हुन्छ होइन। तर अब त्यस्तो कुराहरू पनि कति नथाहा पाइकन कतिले चाहिँ थाहा पाएर ए अमेरिका के गर्दैन यतिसम्म त्यो लिमिट छँदैछ नि भन्छ। त्यसपछि गएर एक्सिडेन्ट भएर केही भयो भने त्यो क्राइम अलिकति माथिल्लो स्तरको क्राइम भयो होइन। अब यस्तो कुरो नथाहा पाएर गरिने एउटा छ। अनि दोस्रो कुरो मैले अघि भनिहालेँ, त्यो तपाईँलाई यहाँ फिर्ता गर्ने बेलामा उसको पनि कोअपरेसन चाहिन्छ। उसको पनि कोअपरेसन भनेको के हो भने म फलानु जिल्लाबाट आएको हो, म फलानु गाविसको हो, मेरो पासपोर्ट फ्याले तापनि होइन, मैले पासपोर्ट फ्यालेँ होइन, तर मेरो यो आइडेन्टिटी हो भन्छ। उहाँ नेपालको राष्ट्रपतिको नाम के हो भन्छ, अब मेरो राष्ट्रपतिको नाम विद्या भण्डारी भनिदिन्छ उसले। अब के थाहा उसलाई होइन, यो के भन्नुहुन्छ के भन्नुहुन्न थाहा हुँदैन होइन। अनि उसले चाहिँ के भन्छ भने यो इन्टरभ्यू गर्दाखेरि ऊ फलानु ठाउँको नेपाली भन्ने प्रुफ भयो भनेर अनि हामी कहाँ आउँछ, एम्बेसीमा आउँछ। अब एम्बेसीलाई पनि एउटा कति गाह्रो हुन्छ भने तपाईँले कोअपरेट गर्नु भएन भने पटक्कै कोअपरेट नगर्न पनि सक्नुहुन्छ, तर स्टेट डिपार्टमेन्टबाट पनि तपाईँलाई फोन सोन आउँछ होइन, पटक्कै कोअपरेट भएन यो भन्ने कुराहरू। अनि जो त्यो चाहिँ एउटा प्राइभेट सेक्टरलाई जिम्मा दिएको हुन्छ यो डिपोर्ट गर्ने काम। प्लेनमै हालेर ल्याएर देशमा ल्याएर फर्काएर लिएर गएको पनि छ। यदि त्यो मान्छे आउन चाहेन, उसले कोअपरेट गरेन भने चाहिँ तपाईँ जबरजस्ती समातेर निकाल्न चाहिँ पाउनुहुन्न होइन। अनि त्यो कारणले गर्दाखेरि यो सबै मिलिसकेपछि एम्बेसीहरूले पनि धेरै यहाँ नेपालको मन्त्रीहरूकै फोन आउँछ, यो फलानु चाहिँ जेलमा पर्यो होइन, तपाईँहरूले त्यसलाई निकाल्ने कोसिस चाहिँ नगरिदिनु होला होइन, त्यो कागजपत्र नदिनु होला भन्ने, हामी चाहिँ दिनु होला भन्ने आओस् भन्ने चाहन्छौँ, तर नदिनु होला भन्ने सोर्स आउँछ अमेरिकामा चाहिँ होइन। त्यस कारणले त्यति सजिलो छैन। तर के चाहिँ हुनसक्छ भने मैले अघि भने नि, वर्षको 3 जना 4 जना जुन चाहिँ आपराधिक गतिविधिमा पठाएको छ त्यहाँ चाहिँ धेरै किन पठाउन सकेन भनेर भन्दाखेरि हामीलाई पनि 3 महिनामा एकचोटि इन्क्वायरी आउँछ एम्बेसीमा। किनभने अमेरिकन गभर्मेन्टले यतिका मान्छे निकाल्नलाई पैसै दिन सक्दैन, कर्मचारी नै भर्ना गर्न सक्दैन। ऊ त मानव अधिकारलाई रक्षा गर्ने देश हो नि, त्यो सबै प्रोसेस पुर्याउनु पऱ्यो नि, त्यो प्रोसेस पुर्याउनलाई नै सक्दैन। तैपनि म के भन्छु भने आउला होइन, अब उसले त अस्ति प्रेसिडेन्ट भइसकेपछि 60 मिनट्सको इन्टरभ्यूमा भनेकै सबभन्दा पहिलो कुरो त्यो हो, म आपराधिक गतिविधि भएका अनडोकुमेन्टलाई चाहिँ निकाल्छु निकाल्छु भनेको छ होइन। प्रेसिडेन्ट भइसकेपछि भने हुनाले हामीले पर्खर हेर भन्नेको स्थिति त आयो। तर मलाई के लाग्छ भने उसले त्यसमा अलिकति बजेट बढाउँछ। बजेट बढाउँदा बढाउँदै पनि के हुन्छ भने हामीले 3 जना जस्तो नेपाली 3 जना परेका थिए भने अब 6 जना 7 जनालाई डिपोर्ट गर्नुपर्ने अवस्था आउन सक्ला। तर अर्को कुरा के छ भने तपाईँले फेडरल गभर्मेन्टले पैसा चाहिँ दिन सक्छ थोरै, तर लोकल गभर्मेन्टले त्यहाँको चाहिँ सिटी गभर्मेन्टले स्टेट गभर्मेन्टले पनि त्यहाँ कोअपरेट गर्नुपर्छ। त्यो पुलिसको कुराहरू होइन, यो प्रोसेस गराउनलाई चाहिँ सहयोग गर्ने गर्नुपर्छ। धेरै सिटिजहरूले धेरै स्टेटहरूले हाम्रो इकोनोमी खतम हुन्छ यी मान्छेहरू गए भने, त्यस कारण हामी कोअपरेट गर्दै गर्दैनौँ भनेर अहिले नै डिक्लेयर गरिदिएको छ। त्यस कारण समस्या चाहिँ धेरै नै छ। तर मैले अब ऊ चाहिँ प्रेसिडेन्ट हो, फेरि रिपब्लिकन पार्टीमा के छ भने यो तपाईँको चाहिँ 2 वर्ष अगाडि नै 4 वर्ष अगाडि नै कङ्ग्रेसले चाहिँ युएस कङ्ग्रेसले चाहिँ डिभी बन्द गर्नुपर्छ र ट्यालेन्टेड मान्छेको चाहिँ नम्बर बढाउनुपर्छ भन्ने त पहिल्यै पास गरेको थियो। खालि सिनेटले अब डेमोक्रेट्सको अलिकति एकदम थिन मेजोरिटी भएको कारणले सिनेटले त्यो कुरा पास गरेन, त रिपब्लिकनहरू पनि मान्दैनन् त्यो कुरालाई होइन। त्यसै अब यो कुरा त्यो कुरा पनि एउटा कहाँनिर जायज हुनसक्छ भने चिट्ठा हाल्नुको सट्टा ट्यालेन्टेड मान्छे मात्रै ल्याउँ हामी भनेको त्यो पनि जायजै हो, जायज होइन भन्न सकिँदैन। त्यस्तो कुरोहरू परिवर्तन हुनसक्छ ओभर the time होइन। र यो कुरामा पनि मैले अघि भने नि 3 जनाको सट्टा अब 6 जना 8 जना डिपोर्ट हुनसक्छ। तर जुन किसिमले उहाँले भन्नुभएको छ, जुन किसिमको अमेरिकाको एउटा मानव अधिकारलाई रक्षा गर्ने, जुन किसिमले चाहिँ स्टेटहरूले चाहिँ तिमीलाई म कोअपरेट गर्दिनँ भन्ने, र अहिले इकोनोमिस्टहरूले पनि एनालिसिस गरेर के निकालेका छन् भने यदि अनडकुमेन्टेड मान्छेहरूलाई अमेरिकाबाट बाहिर निकाल्ने हो भने उसको कार्यकालभरि 900 बिलियन डलरको क्षति अमेरिकालाई हुन्छ इकोनोमीलाई भनेर निकालेका छन्, होइन। त्यस कारणले यो सबै कारणहरूले गर्दाखेरि उसले गर्छु भन्दा भन्दै पनि मलाई लाग्छ अलिकति गाह्रो चाहिँ छ, तर अब हामीले यसको वेट गर्नु बाहेक अरू उपाय केही छैन।
डाक्टर बिजन पन्त, एउटा कुरा अलिकति हामी केन्द्रित कहाँ भएको छौँ भने अमेरिकाको इलेक्टेड प्रेसिडेन्टले आप्रवासी निकाल्छु भनिसकेपछि अतालिएको अवस्था, तर हामीले दीर्घकालीन रूपमा यहाँको म्यान पावर विदेश युरोप अमेरिका पठाएर त्यहाँबाट आउने रेमिट्यान्सले चाहिँ देश चल्छ भन्ने कमजोर मानसिकता पालेर आर्थिक उन्नति र आर्थिक विकासतिर लगानी नै नगरेर र त्यो म्यान पावरलाई विदेशमै पठाएर अनि यहाँ चाहिँ खोक्रो बनाएर मुलुकको विकास सम्भव छ? तपाईँ त विकासविद,
त्यो त मलाई लाग्छ जो कसैलाई सोध्यो भने भनिहाल्छ, असम्भव छ। त्यो चाहिँ तपाईँको हामी यति अनसस्टेनेबल वेमा गइराखेका छौँ कि मलाई कहिले कहिले लाग्छ कि यो I think यो इकोनोमिक सेक्टरलाई पनि र ग्रोथ इकोनोमीको लागि ठुलो आइरोनी पनि हो कि हामी यस्तो अनसस्टेनेबल वेमा छौँ। हामी कहाँ प्रडक्सन जिरो, हामी कहाँ खालि क्यास फ्लो भएको छ, त्यो पनि remittance, as you said, cash remittance यो को भरमा सबै कुरा सामान्य कुरा मलाई लाग्छ एक दुई ठाउँमा अन्त पनि भनिसकेँ, यो हाम्रो आफ्नै सोर्सेसहरू सुकिराखेको छ। 12 वर्ष 12 महिनालाई खान पुग्ने अन्नपात हामीहरूको अहिले चाहिँ 3 महिनामा गएर घटेको छ, हाम्रो आफ्नो स्रोतले पुग्ने, तपाईँको धान गहुँ दाल समेतलाई गरेर हेर्दा भनेपछि त्यो काम गर्ने शक्ति चाहिँ अहिले बाहिरिएको छ। र हामी के गर्छौँ, बदलामा उताबाट सामान आउँछ किनेर खाइराखेका छौँ। र हाम्रो खेत बाँझो परेको छ, बारीहरू धाजा फाटेको छ र हामी तथ्याङ्कमा देखाइदिन्छौँ सजिलै कि गरिबी त घटेको छ, किनभने क्रय शक्ति बढेको छ। सरसर्ती हेर्दा हो पनि, मार्केट इकोनोमीले त्यही भन्छ, कन्जम्सन त्यो चाहिँ कन्ज्युमरहरूको लेभल बढ्यो भने तपाईँको राम्रो हो। तर हाम्रो यस्तो क्र्यास हुने स्थितिमा छौँ हामीहरू, त्यो कुरोहरू बिस्तारै ब्लक भयो भने हाम्रो अवस्था के हुन्छ, हामी त्यतातिर ध्यानै गएको छैन। किनभने त्यसको लागि त लङ टर्म भिजन राखेर पोलिसी बनाएर त्यसमा इम्प्लिकेसनको फेजमा जानु पर्यो, खास गरी एग्रिकल्चर डेभलपमेन्टको लागि, जसले हामीलाई सस्टेनेबल ग्रोथको लागि पहिलो स्टेप्सको रूपमा काम गर्छ। त्यतातिर हाम्रो ध्यानै पुगेको छैन केदारजी। अब हामी ठुल्ठुलो पोलिसीको कुरा गर्छौँ, हामी आफै पनि पोलिसी बनाउन कहिले कहिले भित्र बाहिर भइरहेको हुन्छौँ, डाक्टर साहब त झन् धेरै बस्नुभयो होइन। तर त्यो प्र्याक्टिस लेभलमा गएर हामी यति धेरै चुकेका छौँ कि हाम्रो अवस्था अत्यन्तै नाजुक हुने अवस्था छ।
त्यही त अब यहाँहरू एक्सपर्टको रूपमा के त विकल्प दिन सक्नु पऱ्यो नि त।
यो
राज्यलाई तपाईँहरू जस्तो एक्सपर्टहरूले राज्यलाई यसो गर, म्यान पावर जुन श्रम शक्ति बाहिरिँदैछ त्यसलाई रोक, त्यसको विकल्पमा यो गर भनेर तपाईँहरूले त आइडिया त फ्लो गर्नु पऱ्यो नि,
होइन, हामीले त सकेको तपाईँको कस्तो भने कहिले कहिले के हुन्छ भने तपाईँले कुरा जानेको छु भन्यो भनेर सडकमा चिच्याउँदै हिँड्न हुँदैन होइन। राइट फोरममा राइट तरिकाले कसैले सोध्यो भने लिखित अथवा मौखिक के चाहिन्छ दिन, अथवा त्यसमा हामीले व्यक्तिगत रूपमा अर्गनाइजेसनल फर्ममा कसरी कन्ट्रिब्युट गर्न सक्छौँ। मैले अहिले तपाईँलाई भन्नै पर्छ, म अहिले अक्सफोर्डको एउटा डिभिजनको एडभाइजरको रूपमा साउथ एसियामा काम गरिरहेको छु। त्यसको मूल तपाईँको पक्ष भनेकै यो गरिबीको बहुआयामिक पक्षलाई केलाउने, खास गरी स्वास्थ्य, शिक्षा र यो जीवनस्तरमा सुधार नल्याएसम्म गरिबी घट्न सक्दैन। मैले त्यो पनि बारम्बार भनेको छु। कोलम्बियाले यस्तो एउटा राम्रो रिजल्ट पेस गर्यो। अहिले अक्सफोर्डको यो मल्टी डाइमेन्सन पोभर्टी इन्डेक्सको च्याम्पियनको रूपमा कोलम्बियाको राष्ट्रपति जो छ डाक्टर सन्तोष, उनले लिड गरिराखेको छ, जसले भर्खरै नोबेल प्राइज पनि पायो। हुन त नोबेल प्राइज अर्कै टपिक्समा पायो। तर मैले भन्नु खोजेको के भने गरिबीको यो भिसियस सर्कललाई हामीले नतोडेसम्म यहाँ दिगो विकासको सधैँ सपना बोके मात्रै हुन्छ, यो व्यवहारमा आउँदैन। तपाईँको अघिको प्रश्नमा म जान चाहन्छु, मलाई अलिकति बोल्न मन लागिहाल्यो।
होइन? यो प्रश्न हामी यो विश्रामपछि पुनः जारी गर्छौँ, किनभने सानो एउटा विश्राम लियौँ, त्यसपछि यसैलाई कन्टिन्यू गरौँला। आदरणीय दर्शकवृन्द, दुईजना विद्वानहरूसँग हामी आज छलफल गरिरहेका छौँ जसले एउटा निकास पनि दिन सक्छन् र अन्तर्राष्ट्रिय जगतको व्यावहारिक प्र्याक्टिस के छ भन्ने कुराहरू पनि यहाँहरू समक्ष राख्दै हुनुहुन्छ। यो सानो विश्राम, त्यसपछि उहाँहरूसँगको कुराकानी जारी रहनेछ। आदरणीय दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ।
बिजनजीसँग गइरहेको थिएँ, बिजनजीले केही विशेष कुरा गर्दै हुनुहुन्थ्यो।
हो। होइन, मैले त्यही त यो वर्ल्ड ब्याङ्कको त्यो 1985 हो के अरे, if I am correct, 1985देखि जुन स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम आयो, त्यसपछि म त एग्रिकल्चर क्षेत्र चाहिँ गडबड भएको देख्छु। हेर्नुहोस्, रिफरेन्सहरू हेर्दा, प्र्याक्टिसमा हेर्दा त्यही देखिन्छ। किनभने उनीहरूको एउटा नीति के भयो भने सब्सिडिज जुन एग्रिकल्चर सेक्टरमा दिने थियो, आज अमेरिका जस्तो देश, बेलायत जस्तो देशमा किसानलाई सब्सिडिज छ तपाईँको मजाको रूपमा हाई लेभलमा। अब हाम्रो कृषकले बडा टाइममा मल पाउँदैन, कति दुःखदायी अवस्था छ। सब्सिडीको कुरा छोड्यो, सब्सिडिजको मल बिक्री हुन्छ, बोर्डर क्रस गरेर आउँछ, यता अर्को मूल्यमा बिक्री हुन्छ। मतलब त्यसको रेगुलेसनको कुनै पाटो छैन हामी कहाँ, मोनिटरिङको कुनै गुन्जाइस छैन हामी कहाँ। र स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम वर्ल्ड ब्याङ्कले त सब उसले त आफ्नो कुरा क्लियर राख्यो कि तपाईँसँग 10 हेक्टर जग्गा छ, मसँग 10 कट्ठा छ, सब्सिडिज भोलि दिँदाखेरि त त्यो ब्यालेन्समा त हुँदैन, इक्वल त हुँदैन। किनभने 10 हेक्टर हुनेले त धेरै नै पाउँछ सब्सिडिज, 10 कट्ठा हुनेले त थोरै पाउँछ। आखिरी गरिबीको लेभल त त्यो डिस्टेन्समै रहने हो, ग्याप त रहिरहने भयो भन्ने वर्ल्ड ब्याङ्कको तर्क हो। Which is सुन्दाखेरि राम्रो पनि सुनिन्छ, त्यहाँ त ब्यालेन्स भएन। तर गर्न के सक्नु पर्थ्यो भने गभर्मेन्टले एज ए प्यारेन्ट्स गभर्मेन्टले चाहिँ गर्नु पर्थ्यो के भने तपाईँको 10 कट्ठा 10 बिघा जग्गा हुनेले राज्यलाई कर पनि त्यही आधारमा तिर्नुपर्छ भनेर त्यहाँबाट ब्यालेन्स गर्नु पर्थ्यो। त्यतातिर नगई हामी यो विदेशी संस्था दाताहरूले जे जे बाटो देखायो हामी त्यतै त्यतै गयौँ। हामी पनि सानोतिनो जागिरकै पर्खाइमा छौँ, हामीलाई पनि जागिर खानु छ, परिवार पाल्नु छ, तर हामी च्यालेन्ज गर्न न गभर्मेन्टले त्यो नीति ल्यायो। पहिलो कुरो त गभर्मेन्टले ल्याउनु पर्यो, हामी त एउटा कारिन्दा भएर काम गर्न सहयोग गर्ने नै हो। त्यसपछि त्यस कारणले त्यो दुःखदायी पक्षलाई जति कुरा गरे पनि कमी छ। एकदम सलिड इम्प्लिकेसन साइडमा ध्यान दिनु पर्यो हामीहरूले। हामी योजना बनाउँछौँ, भत्काउँछौँ, फेरि कोर्छौँ, लेख्छौँ, होइन, तर त्यो प्र्याक्टिस साइडमा हामी गएर चुकिरहेकै छौँ। एउटा त्यो पक्ष। अर्को कुरा अघि तपाईँले उठाएको मलाई बोल्नु मन लागेको थियो, डाक्टर साहबले अघि भन्नुभयो, डाक्टर शर्माले, कि हरेक देशको एउटा कुरा के हुन्छ भने आज तपाईँको विषय पनि अलि मिक्स छ, त्यो भएर हामीले बोल्दा नि मिक्स नै बोल्न पर्ने भयो। यो के अरे बेलायतको यो फादर अफ क्यान्टरबरी, त्यहाँको तपाईँको जसरी पोप चाहिँ हुन्छ तपाईँको भ्याटिकन सिटीमा क्याथोलिकहरूको धर्मगुरु, त्यस्तै गरेर बेलायतको यो के अरे एङ्ग्लिकन चर्चको चाहिँ तपाईँको यो फादर अफ क्यान्टरबरी भन्छ, त्यहाँको चर्च हेड, त्यहाँको क्रिस्चियनहरूको गुरु। उसले चाहिँ के भन्यो 2 वर्ष अगाडि भन्दाखेरि यो ल्यान्ड अफ ल भन्ने कुरा, म I might sounds bit conservative यतिखेर, तर जुन देशमा तपाईँको माउन्टेन टिभीमा म आएको छु त तपाईँको माउन्टेन टिभीको रुल एन्ड रेगुलेसनलाई त मैले त फलो गर्नै पर्छ नि त, नत्र भए त तपाईँको त आफ्नो रुल छ नि त। मैले होइन मलाई त यो मन परेन केदारजी, यसो गर्छु उसो गर्छु त चल्दैन। त्यो ल्यान्ड अफ ल चाहिँ तपाईँले यो कुरा कहाँबाट आयो भने बेलायतमा जब मुस्लिमहरूको गतिविधि बढ्यो, टेरोरिस्टहरूको, मुस्लिम कम्युनिटीलाई मैले भन्न खोजेँ होइन, टेरोरिस्टहरूको गतिविधि बढ्यो, त्यस्तै गरेर फ्रान्समा त्यसको प्रभाव देखियो। अहिले त अब ग्लोबल्ली आयो यो कुरा कि ल्यान्ड अफ ललाई त स्वीकार्नु पऱ्यो नि तपाईँले। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जो अमेरिकामा जानुहुन्छ, सेटल गर्नुहुन्छ, अघि डाक्टर साहबले उठाएको कुरा क्रिमिनल केसमा यति टाइट छ युरोप अमेरिकामा, तपाईँको एकपल्ट छुस्स तपाईँको यो चाहिँ क्राइम गरेको भनेर टिक लगाएपछि जीवनभरि तपाईँले जागिर खोज्न भौतारिनुपर्छ। हामी कहाँ त्यस्तो छैन, सुलभ छ हामी कहाँ कि एकपल्ट दाग लागेपछि जिन्दगीभरि तपाईँको जागिरबाट तपाईँ वञ्चित हुने अवस्था छ युरोप अमेरिकामा, त्यति तपाईँको हार्ड एन्ड फास्ट रुल छ। त्यस कारणले त्यो कुरोबाट जोगिन त ल्यान्ड अफ ललाई त सबैले मान्नु पऱ्यो नि तपाईँको। त्यसमा म कन्जर्भेटिभ सुनिन्छु होला, तर त्यो ट्रम्पको पोलिसी नराम्रो होइन।
ठिक छ, म डाक्टर शङ्कर शर्माजीसँग आएँ।
हजुर।
ठिक छ, हामी ट्रम्पका कुरा पनि गऱ्यौँ, ट्रम्पले ल्याएको आप्रवासी नीतिका कुरा पनि गऱ्यौँ, नेपालीहरू त्रसित छन् भन्ने चिन्ता पनि व्यक्त गऱ्यौँ।
हजुर हजुर। हो।
अब एउटा तपाईँहरू एक्सपर्ट विशेषज्ञको हैसियतले आर्थिक विकास र नेपाली श्रम विदेश जान नपर्ने र नेपालका चाहिँ जो चाहिँ पढे लेखेका विद्वानहरू छन् ती पनि आतुर छन्, यहाँ बस्न रुचाइरहेका छैनन्।
हो, एकदम हो।
यो परिस्थिति निर्माण भयो। यो परिस्थिति निर्माण कसले गर्यो भन्दा हामीले नै गऱ्यौँ, हाम्रो नेपाल सरकारले गर्यो, हाम्रो राजनीतिले गर्यो। केही उपाय त्यस्ता छैनन् जसले चाहिँ यो देशप्रति फेरि आकर्षण बढाएर विदेशमा गएकाहरूलाई पनि फर्काएर एउटा आर्थिक उन्नतिको बाटोमा यो मुलुकलाई लैजाने पोलिसी छैन डाक्टर साहब?
किन नहुनु, नहुने त कुरै भएन। नेपाल त एउटा यति रिसोर्स धनी भएको देश हो। अब हामी त सबैले भन्ने गरेका छौँ कर्णाली अञ्चल जति, कर्णाली क्षेत्र जति धनी नेपालको कुनै हुनै सक्दैन, जबकि आजको दिनमा ऊ सबैभन्दा गरिब छ, गरिब क्षेत्र छ, उपेक्षित पनि छ।
उपेक्षित पनि छ।
त्यो यस कारणले अब यो अघि एउटा कुरा गर्नुभयो तपाईँले होइन, तपाईँहरूले यो पोलिसीमा किन गर्नु भएन भन्ने कुरा, पोलिसीमा जति गरेको छ, जस्तो उदाहरणको लागि तपाईँले हेर्नुभयो भने योजनाको किताब हेर्नुहोस्, अब हामीले गर्ने चाहिँ कहाँ रहेछ भने योजनाको किताब हो, बजेटै हो। तपाईँको अगाडि अगाडिको कुरा त छोड्नुहोस् होइन, कति लेखियो होला, तपाईँ पोहोरकै बजेट मात्रै हेर्नुहोस् न। सरकारले चाहिँ यो विद्युत कति उत्पादन गर्छु, कति अब निकासी गर्नलाई म चाहिँ यो ट्रेड गर्छु होइन, त्यसपछि म पर्यटनमा कति काम गर्छु भन्ने कुराहरू त्यहाँ लेखिएको छ होइन। इन्भेस्टमेन्टलाई चाहिँ एउटा इन्भेस्टमेन्ट फ्रेन्डली बनाउनलाई म के के गर्छु भन्ने कुराहरू। त्यस कारणले यो नीतिगत रूपमा सबै कुरा आएछ। तर समस्या कहाँनिर पऱ्यो भने यो खास गरी मैले चाहिँ म त अघि उहाँले भन्नुभयो जस्तो झन्डै झन्डै 1997देखि लगातारै जस्तो गभर्मेन्टको गतिविधिहरू कहिले भित्रै बसेर कहिले बाहिर बसेर हेरिरहेको छु। तर मैले चाहिँ आफूले विचार गर्दा के विचार गरेको छु भने कुन नीतिमा सरकार जाने हो भनेर भन्दाखेरि करिब करिब हामी 2000 2001सम्म जुन बेलासम्म यो कन्फ्लिक्ट भनौँ न यो एकदम हाइटमा पुगेको थिएन, त्यो बेलासम्म हामी अलिकति बजारमुखी अर्थतन्त्र भनेर जुन एउटा 1990sमा सुरु भयो त्यसकै कन्टिन्युएसन थियो। किनभने त्यति बेला तिनवटा पार्टी मात्रै हो, काङ्ग्रेस, एमाले र सानो रूपमा राप्रपा। र त्यो तिनवटा पार्टी पनि के भने एमाले पनि झन्डै झन्डै मेन स्ट्रिम भइसकेको थियो र धेरै गाह्रो पनि थिएन। अनि त्यसपछि 2001-2मा आयो यो चाहिँ गरिबी निवारण रणनीति पत्र भनेर, जसमा चाहिँ अलिकति यो सोसियल इन्क्लुजनको कुराहरू, समावेशीको कुराहरू, सुशासनको कुराहरू आयो। त्यसले पनि एउटा अलिकति एङ्कर गर्यो। र मैले चाहिँ भन्ने के गरेको छु भने सरकारभित्रको योजना आयोग भनौँ अथवा चाहिँ अर्थ मन्त्रालय भनौँ अथवा आर्थिक नीतिसँग सम्बन्धित विभिन्न कर्मचारीहरू पनि तपाईँको जोइन्ट सेक्रेटरीदेखि माथि सचिवसम्म योजना आयोग सबै झन्डै झन्डै एक थियो र एउटै नीति अन्तर्गत धेरै कुराहरू अगाडि बढ्यो। त्यो गरिबी निवारण रणनीति पत्र पनि एउटा एङ्कर भएर आयो। 2006 पछि एउटा के देखियो भने हामीलाई अहिले 10 वर्ष भइसक्यो, शान्ति स्थापना त भयो, यो भनौँ न विकासको नीतिसँग सम्बन्धित कुराहरूमा चाहिँ के देखिन थाल्यो भने अब हाम्रो सरकार भनेको 9 महिने हो, यो 9 महिनामा हामी यो कहाँको यो निकासीको कुरा गर्ने, कहाँको औद्योगिकरणको कुरा गर्ने होइन, कहाँको बिजुली बाल्नेको यो निकासीको कुरा गर्ने। त्यस कारण यो 9 महिनामा के दिएर हुन्छ, पैसा बाँडेर हुन्छ कि होइन, यो सामाजिक भत्ता बाँडेर हुन्छ कि अथवा के गरेर हुन्छ, हामी अलिक पपुलर भएर नेक्स्ट इलेक्सनको लागि यसो तयारी गर्नु पर्यो भन्ने भएको हुनाले मैले चाहिँ अहिले के देखिरहेको छु भने मन्त्री प्रधानमन्त्री आए पछि नै बजेट त्यही हो, बजेटमा लेखेका नीतिहरू तपाईँ हेर्नुभयो भने 4-5 वर्षको हेर्नुभयो भने शब्दावली फरक होला, धेरै फरक छैन। योजना बनाउने विभिन्न पार्टीका मान्छे आए पनि त्यो योजना अहिले परिवर्तनहरू भएको छैन, कमसेकम त्यही कन्टिन्युटी भएको छ। तर मन्त्री प्रधानमन्त्री आउँदाखेरि आफ्नो प्रायोरिटी लिस्ट, काम गर्ने प्रायोरिटी लिस्ट चाहिँ ठ्याक्कै चेन्ज हुँदो रहेछ होइन। यसले गर्दाखेरि अब अहिले खास गरी यो लास्ट 10 वर्षमा चाहिँ यो अलिकति फोकस नहुने, हाम्रो चाहिँ भनौँ न उहाँले अघि भन्नुभएको जस्तो लङ्गर टर्मको लागि भिजन नगर्ने, किनभने अहिले काम चलेकै छ होइन, अहिले चाहिँ हामीलाई चाहिँ फरेन एक्सचेन्ज आएकै छ, मान्छे बाहिर गएकै छन्। म गएकोलाई नराम्रो चाहिँ भन्दिनँ, तर के भने अब हामीले त्यसलाई रोक्नु पो पऱ्यो त। आजै रोक्यौँ भने त यहाँ फेरि अर्को क्रान्ति होला होइन। के हो भने हामीले कि उत्पादन गरेर निकासी गर्नु पर्यो कि पर्यटन एकदमै धेरै ल्याउनु पर्यो। उत्पादन भने बिजुली उत्पादन गरेर पनि त हामी बेच्न त सक्छौँ नि होइन, कि त्योतिर एकदमै ठुलो प्रयास गर्नु पर्यो। होइन भने मान्छे त अब अहिले 1990को दशकदेखि के भइदियो भने तपाईँको चाहिँ मैले हिजै मात्र हेरिरहेको थिएँ, जापान जस्तो कन्जर्भेटिभ ठाउँमा अहिले नेपालीहरू के अरे स्टुडेन्टहरू यति धेरै बढाएको छ कि किनभने जापानलाई पनि मान्छे चाहिरहेछ, काम गर्ने मान्छे आउन्, तर के अरे इलिगल्ली बसेर यहाँ सिटिजन हुने त हो त्यहाँ त चान्सै छैन होइन, अमेरिका जस्तो होइन। त्यहाँ विभिन्न देशमा मान्छे पनि चाहिरहेको हुनाले उनीहरूले पनि अलिकति रुलहरूलाई रिल्याक्स गरेको छ। हामीले पनि 1990देखि पासपोर्टहरू सजिलो गरिदियौँ, छिटो छरितो सजिलो भयो होइन। तपाईँ अमेरिका जाने मान्छेहरू मेक्सिकोदेखि घुमेर जाने वातावरण बन्यो, नराम्रो हो तर होइन। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ हामी प्रोत्साहन गर्नु होइन, नीतिगत कुराहरूले यसलाई चाहिँ हामीले कसरी रोक्न सकिन्छ, हामी दिगो विकास कसरी गर्न सक्छ भन्ने कुराहरू प्रत्येक यो फ्रेमवर्क चाहिँ कोरिएको छ, नकोरिएको होइन, तर समहाउ हामीले यसलाई चाहिँ अलिकति त्यसैलाई प्रायोरिटी दिएर अगाडि बढाउन चाहिँ सकेन।
इम्प्लिमेन्टेसनको कुरा छ नि डाक्टर बिजन पन्त, योजना बन्छ, योजना आयोगबाट योजना बन्छ, बजेट पनि पारित हुन्छ, बजेट पनि प्रशस्त हुन्छ, राम्रै आउँछ, तर त्यो बजेट फ्रिज हुन्छ।
राम्रै पनि आउँछ,
हो,
वाइ, किन?
होइन, त्यो त सिधा सिधा देखिन्छ। किनभने एकपल्ट हामी प्रधानमन्त्री कार्यालयमा हुँदा यो छलफलमा थियौँ, छलफलमा यो हिमाली भेगको सांसदज्यूहरू आउनुभयो। उहाँहरूले के भन्नुभयो भने के अरे यो आर्थिक अवधि जुन छ, आर्थिक वर्ष, यसलाई चाहिँ बढाउनु पर्यो, लम्ब्याउनु पर्यो, यो 12 महिना होइन यसलाई 18 महिना बनाउनु पर्यो भन्नुहुन्थ्यो उहाँहरूले। किनभने त्यो पैसा यहाँबाट त्यहाँ स्थानीय स्तरमा पुग्दासम्म यति टाइम लाग्छ कि हामीसँग काम गर्ने मुस्किलले 3-4 महिना हुन्छ र त्यही पनि बर्खा हुन्छ, के हुन्छ, काममा कुनै देखिँदैन, ठोस प्रगति देखिँदैन। अब यसको कुरा त ढिला सुस्ती जुन छ हामीहरूको संयन्त्रभित्र, यो हाम्रो सिस्टम चाहिँ तपाईँको कस्तो भने म तपाईँलाई यसरी बुझाउन चाहन्छु केदारजी, तपाईँ माउन्टेन टेलिभिजनमा बस्नु भएको छ, तपाईँलाई माउन्टेन टेलिभिजनप्रति चिन्ता हुनु पर्यो। तपाईँलाई खालि मेरो प्रोग्राम सक्छु घर जान्छु भन्न भन्दा पनि तपाईँको माउन्टेन टेलिभिजन, मैले अहिले चाइनामा म एउटा सानो कामको लागि गएको थिएँ, चाइनाको एउटा सामान्य मान्छेमा नि के पाएँ भने तपाईँको त्यो कम्पनी चाहिँ राम्रो हुनुपर्छ है, हाम्रो बस बलियो हुनुपर्छ, त्यो भयो भने हामीलाई स्यालेरी आउँछ। त्यो मानसिकता तपाईँको, त्यो मानसिकता हाम्रो कर्मचारी तन्त्रभित्र, त्यो मानसिकता हाम्रो राजनीतिज्ञहरूभित्र, जो राजनेता बन्न चाहनुहुन्छ, जो यो देशलाई हाँक्न चाहनुहुन्छ, उहाँले 3 महिनामा आएर सस्तो लोकप्रियता कमाएर जाने भन्न भन्दा पनि जेसुकै होस् डिसिजन चाहिँ लिन्छु, अब देखा जाएगा अर्को चुनाव, अर्को नजिते अर्को जितौँला नि, सत्यको त सधैँ जित हुन्छ नि। त्यो एउटा साहस, त्यो एउटा तागत उहाँहरूले देखाउन सक्नु भएन भने र कर्मचारी तन्त्रमा सबभन्दा ठुलो कुरो चाहिँ तपाईँको अर्थ मन्त्रालय, योजना आयोगमा छलफल हुने, अर्थ मन्त्रालयले त्यसलाई चाहिँ के अरे पारित गर्ने, अनि हरेक त्यो लाइन मिनिस्ट्रीहरू सम्बन्धित मन्त्रालयहरू मार्फतबाट जिल्लाको सम्बन्धित इकाइहरूसम्म पैसा पुग्ने नै यति लेन्दी प्रोसेस छ हामी कहाँ, यति ढिलो गरिदिनुहुन्छ उहाँहरूले, काम गर्नेहरूले त्यो फाइल सार्न यति जाँगर निकालिदिनुहुन्न कि त्यो टाइममा पुग्दै पुग्दैन। र अनि त के हुन्छ तपाईँको त्यसको परिणाम त के हुन्छ भन्दाखेरि न टाइममा बजेट सकिन्छ, के अरे प्रोजेक्ट सकिन्छ, गर्न खोजेको बाटो बनाउन खोजेको सकिन्छ, न पानीको धारा टाइममा बन्न सक्छ, तर अर्कोतिर गएर के भने बजेट फ्रिज भइदिन्छ, काम बजेटै लिन आएनन्, सकिएन, त्यो कसरी सम्भव हुन्छ? यस्तो त्यो तारतम्यता मिलेको छैन यहाँनिर। र सबभन्दा ठुलो कुरो गभर्मेन्टमा, अघि म के अरे डाक्टर शर्मासित कुरा गर्दै थिएँ तपाईँको पहिला कि हामी भोलि फेडरल स्ट्रक्चरमा जाँदैछौँ, यदि यही तयारीका साथ यही अवस्थाको यही संरचनालाई लिएर फेडरलिजमको यो स्ट्रक्चरमा जाने भने त हामी योभन्दा हाम्रो दुर्भाग्यको दिन केही सुरु हुँदैन। किनभने त्यो बेला त झन् के हुन्छ, सेन्ट्रल गभर्मेन्ट एउटा हुन्छ, फेडरल गभर्मेन्ट एउटा हुन्छ, ती चाहिँ तपाईँको त्यो टग अफ वार चल्न थाल्छ, अनि त्यसबाट के अरे फेडरल गभर्मेन्टबाट त्यो के अरे यो इलाकामा पुग्दाखेरि के हालत हुन्छ। त्यस कारणले यो स्ट्रक्चरलाई अहिले बेलैमा, यो एकदम राम्रो कुरा उठाउनु भयो तपाईँले, अहिले नै वास्तवमा भोलि हुने फेडरल स्ट्रक्चरमा जाँदा हामीले डेभलपमेन्टको प्रोजेक्टहरूलाई अथवा बजेटहरूलाई कसरी तल्लो लेभलसम्म डिसेन्ट्रलाइज गर्ने भन्ने कुरामा चाहिँ अहिले नै हामीले प्र्याक्टिस गरेनौँ, स्थानीय विकास मन्त्रालय, अर्थ मन्त्रालय, योजना आयोगले, र खास गरी के अरे सरकारमा बस्नुभएको जुन जोसुकै आओस् सरकारमा जति दिन बस्नुन् उहाँहरूले यसलाई सिरियसली लिनु भएन भने यो अर्को दुर्भाग्य हुनसक्छ जस्तो लाग्छ मलाई।
डाक्टर शर्मा, यो हाम्रो ल एन्ड अर्डर जुन छ नि, यो विक भएर पनि हो।
हजुर हजुर,
हामी हार्ड ल एन्ड अर्डर बनाउन सक्दैनौँ।
अब सकिन्छ, तर अब मलाई चाहिँ के लागिरहेछ भने अब अहिले आजकल सरकारमा नभए हुनाले अलिकति भन्न पनि सजिलो छ होइन। अब दुईवटा छ यहाँ, एउटा चाहिँ एकदमै जेन्युन कुरा हो, त्यो कुरा भनेको के हो भने यो अख्तियारको डर होइन, डिसिजन गर्ने बेलामा अख्तियारबाट केही भइहाल्छ कि, त्यस कारण यो मन्त्रीतिर पन्छाइदिउँ, मन्त्रीले क्याबिनेटतिर पन्छाइदिउँ होइन, इत्यादि कुराहरू पनि एउटा चाहिँ छ। दोस्रो चाहिँ तपाईँले भन्नुभएको चाहिँ एकदमै सिरियस पनि हो। त्यो भनेको के हो भने ल एन्ड अर्डरभित्र दुईवटा चिज छ। त्यो एउटा चिज भनेको के हो भने कन्ट्र्याक्टरलाई हामीले चाहिँ समयमा काम दियौँ कि दिएनौँ र समयमा काम लाउन सक्यौँ कि सकेनौँ एउटा।
एक्ज्याक्टली, सकेन, हो हो हो।
अर्को पक्ष भनेको चाहिँ के हो भने कर्मचारीभित्र तपाईँको चाहिँ रिवार्ड र पनिसमेन्ट। अब तपाईँ काम नगरिकन बस्नुभयो भने कन्ट्रोभर्सीमा पर्नु भएन, पत्रिकामा नाम पनि आएन, तपाईँ फटाफट प्रमोसन हुनुहुन्छ। अब यो पहिला हाम्रो चाहिँ स्वस्थानीमा एउटा कथा थियो होइन, महादेवकै वरिपरि घुम्यो अरे, दर्शन गर्यो, प्रमोसन त भइगयो होइन, गमार हुने कि गणेश हुने हो होइन।
कुमार हुने कि गणेश हुने?
त्यहाँ त्यो अहिले अलिकति सजिलो छ। फेरि अहिले यो पार्टीगत बिल्ला लागेर त्यो लागेन भने प्रमोसन हुँदैन भन्ने कर्मचारीहरूलाई पनि त्यो एउटा परिरहेछ। किनभने हुन पनि अब धेरै समयमा हामीले देख्यौँ क्याबिनेटले नै कोटा तोकिदिने होइन, यो राप्रपाको कोटा यतिवटा एमालेको एउटा काङ्ग्रेसको भनेर त्यसो गर्नु चाहिँ हुँदैन नि।
कमसेकम भित्र कोठामा बसेर छलफल गरेर यसरी गरौँ भन्ने कुराहरू। अब म सरकारमा जोइन गर्दाखेरि त सबैभन्दा पावरफुल प्रधानमन्त्री र अर्थमन्त्री हुन्थे र अर्थमन्त्रीले पनि धेरै मान्छे चिन्या हुँदैनथे, प्रधानमन्त्रीले पनि धेरै मान्छे चिन्या हुँदैनथे। हामीसँगै गएर लिस्ट छक्क अगाडि ल्याएर सल्लाह पनि हुन्थ्यो होइन। त्यो भनेको मतलब के हो भने यो पार्टीगत कुराहरू खासै हेरिँदैन थियो त्यति बेर। अब यो बिस्तारै बिस्तारै बढेर त अहिले त कोटामै आइहाल्यो होइन।
कोटा सिस्टमले गर्दा बिग्रियो भन्ने हुन्छ।
हो, त्यस कारणले यो रिवार्ड र पनिसमेन्ट भन्ने कुरा यता भएन। अनि तपाईँको मैले अघि त्यो कन्ट्र्याक्टरलाई समयमा काम लगाउन नसक्ने कुरा चाहिँ म उदाहरणै दिएर भन्छु, म सिंहदरबार भित्रै जान्छु, मन्त्रीसँगै कुरा गरिरहेको हुन्छु होइन। त्यो बाटो 1.5 वर्षसम्म बनेको छैन भन्ने कुरा उहाँहरूलाई थाहा छ, उहाँहरू सधैँ त्यहीँबाट हिँड्नुहुन्छ, कुन ठेकदारले कुन दिन लिएको भन्ने पनि थाहा छ, तर के गर्ने नसक्ने अवस्थामा हुनुहुन्छ। त्यो भनेको के हो भने त्यो काम लगाउने र काम गर्ने जुन एउटा सिस्टम र अधिकारीहरू हुन्छ नि, त्यो म त के भन्छु भने त्यहाँ एकदमै ठुलो मिलोमत हो, नेक्सस चाहिँ एउटा भइरहेको देखिन्छ।
नेक्सस। होइन, मैले एकदम डाक्टर शर्माले उठाएको कुरा यति यति साँठगाँठ देखियो कि तपाईँको लाचार हुने अवस्था आयो। तपाईँले देखिरहनु भएको छ, लाचार हुनुभएको छ, किनभने तपाईँको साँठगाँठले। र अर्को कुरा तपाईँलाई सायद कार्यक्रमको समय आइसकेको जस्तो छ कि सबभन्दा ठुलो पदमा जानेहरूले, खास गरी पोलिटिकल एपोइन्टमेन्ट लिएर जानेहरू, मन्त्रीज्यूहरू सबै पोलिटिकल एपोइन्टमेन्ट नै हो तपाईँको, र अरू जो पोलिटिकल एपोइन्टमेन्ट लिएर जहाँ जहाँ जानुहुन्छ र उहाँहरूले कर्मचारी तन्त्रसँग मिलेर र सबभन्दा ठुलो कुरो गर्न किन सकिँदैन? तपाईँको गर्ने इच्छा शक्ति राखेर तपाईँले कुनै पोजिसन खोजेको हो भने गर्न किन सकिँदैन? रोक्छ कसले? रोकिन्छ कहाँ? त्यसको लागि त तपाईँ तयार भएर जानु पऱ्यो नि। तर दुर्भाग्य कस्तो देखियो भने कतिपय पोलिटिकल एपोइन्टमेन्ट लिने साथीहरूको कि उहाँहरू के भन्नुहुन्छ भने गर्नै सकिँदैन भन्नुहुन्छ, त्यो गाडीमा त्यो सुविधामा मजाइ रमाइरहनु भएको छ। त्यो दुर्भाग्य हो यो देशको लागि। उहाँहरूले किन त्यस्तो त्यो नेपाली उखान छ नि तपाईँको, त्यो अड्काउने, त्यो के अरे ओगटेर बस्ने, ओगटेर बस्ने, ओगटेर बस्ने, किन त्यो सबै काम गर्न सक्ने, मैले ड्राइभ गर्न सक्दिनँ भन्ने जुन दिनमा रियलाइज हुन्छ, you should quit it, तपाईँ रिजाइन गर्नु पऱ्यो नि।
हलो अड्काउने, हलो अड्काएर गोरु जोत्ने।
किनभने यो देशलाई त्यसरी रोक्नु भएन। हरेक प्रोजेक्टहरू त्यसरी रोकिएको छ होइन, हरेक कामहरू त्यसरी, त्यसलाई त्योबाट निकास खोज्नु पर्यो। म त चाहन्छु तपाईँले आइन्दादेखि हामी जस्तो मान्छेलाई होइन, जो उहाँहरू काम पदमा हुनुहुन्छ नि, तपाईँले के के गर्नुभयो, गर्न सक्नुहुन्न नि, किन बस्नुहोस्, यसरी बोलाउनुहोस् होइन डाक्टर साहब?
ल, यहाँहरू विद्वान विद्वान दुवैजना विद्वान अतिथिहरूले जुन किसिमको खुराक हाम्रा दर्शकहरूलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हो, ठिक हो।
र हामी चाहन्छौँ मुलुकको आर्थिक विकास हुनुपर्छ, नेपालको श्रम बाहिरिनु हुँदैन, एउटा जनशक्ति जो काबिल जनशक्ति छ त्यो मुलुकमै खपत हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। यहाँहरू आइदिनु भयो, यसको लागि धन्यवाद।
हस्, धन्यवाद सर।
तपाईँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको जनाधिकारको समय सकिएको छ। अर्को साता अर्कै विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।